जलेको घरको टुक्राहरू भेला पारेर सबै उहाँहरूले एक ठाउँमा भेला गरेर यहाँ जलाइराख्नु भएको रहेछ।
मेरो नाम सुषमा याक्खा। जे जस्तो भए पनि झुप्रो भए पनि आफूले दुःख गरेको घर थियो, माया लाग्छ।
आँखाभरि आँसु जमाउनु भएको छ बहिनीले। हजुरहरू मलाई अत्यन्तै यो भावुक बनायो दृश्यले। म पनि आएको छु। अब तपाईँ सँगसँगै म पनि जोडिनेछु, तपाईँको लागि म पनि केही गर्नेछु।
हजुर, धन्यवाद।
र
उहाँहरूलाई दुई कोठा र एउटा किचनको घर एउटा बनाइदिन पायौँ भने साह्रो गाह्रो परेका पीडितहरूलाई होइन एउटा सहयोग गर्ने एउटा मौका पनि मिल्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
कसरी इँटाहरू सहयोग गर्न सक्नुहुन्छ।
बिचरा अब यत्रो घर थियो, घर छैन, अब लत्ता कपडा पलङहरू थिए छैनन्, अब आय स्रोत केही नभएपछि अब यत्रो यो बस्ने ठाउँ अब सबै ध्वस्त भएर गइसकेपछि सनम याक्खालाई र सुषमा याक्खालाई र उहाँको परिवारलाई माया गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु सर।
आदरणीय दर्शक महानुभावहरू, यति बेला म यो धरानको यो भन्छ होइन, डाँडा घोपा भन्छ होइन, धरान 17को डाँडा घोपामा आएको छु।
धरान 17 डाँडा गोपाल
अत्यन्तै यहाँ दुःखलाग्दो घटना भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई म सम्पूर्ण दृश्य देखाउनेछु। यहाँनिर एउटा घर पुरै जलेर नष्ट भएको छ, जसको निम्ति भनेर म स्थलगत रिपोर्टिङमा आएको छु। के रहेछ अवस्था, उहाँहरूलाई अहिले कसरी बसिराख्नु भएको छ, सम्पूर्ण जानकारी तपाईँहरूलाई गराउनेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर देखिराख्नु भएको छ, यो चाहिँ जलेको घरको टुक्राहरू भेला पारेर सबै उहाँहरूले एक ठाउँमा भेला गरेर यहाँ जलाइराख्नु भएको रहेछ। उहाँहरूमा भएको यो हेर्नुहोस्, यो ड्रमको हालतहरू यस्तो छ। पूर्ण रूपमा यो घर भने जलेर नष्ट भएको हो र यहाँनिर अहिले निर्माण हुने काम भइरहेको छ। यहाँ स्थानीय घरकै एकजना बहिनी चेली हुनुहुन्छ, उहाँ आफै लागिराख्नु भएको छ। नमस्कार छ बहिनी।
नमस्ते सबैलाई। हजुर
अनि अब धेरै दिन भइसकेछ होइन,
हजुर, एक हप्तामा ज्यादा भयो, 14 गतेको हो।
एक हप्तामा ज्यादा। हजुर, यो घर चाहिँ कस्तो टाइपले एक तलाको योमा के भन्छ काठ र यो टिनको बनाउनु भएको थियो?
हजुर हजुर,
अनि यहाँ तपाईँ एक्लै हुनुहुन्छ कि को हुनुहुन्छ?
यहाँनिर हामी म 5 जनाको परिवार हो।
ए हजुर,
अनि दुईवटा मेरो छोरा छ, बहिनी अनि हस्बेन्ड हुनुहुन्छ।
ए तपाईँ हजुर। अनि श्रीमान चाहिँ अहिले कता हुनुहुन्छ हजुरको?
श्रीमान यतै हुनुहुन्छ।
ए के काम गर्दै हुनुहुन्छ नि?
काम त यस्तै हो, काम गर्ने मान्छे त्यही कहिले अब यस्तै जे भए पनि त्यो जे पायो काम त्यही हो, त्यस्तै हो। लेबर कामहरू हुन्छ होइन, त्यस्तै काम।
ए उहाँ हजुर हजुर, बाँच्नका लागि जे काम पनि गर्नै पर्छ होइन।
हजुर त्यस्तै हो।
अब यहाँ म पनि आइपुगेँ होइन, सूचना प्राप्त गरेँ हाम्रो दाजुसँग, म एकछिनमा लीला दाजुसँग बोल्नेछु।
हजुर हजुर
अब यो स्वतन्त्र नागरिक समाज धरानले श्रमदानले बनाउने भन्ने कुरा पनि आएको छ होइन, त्यो त हुन्छ नै।
हजुर हजुर,
त्यसबाहेक अरू तपाईँलाई कोही कसैबाट सहयोग थोर बहुत केही आएको छ?
सहयोग आफन्तहरूले अलिअलि दिनुभयो।
दिनुभएको छ? के के सहयोग चाहिँ दिनुभएको छ हजुरले?
हजुर, आफन्तले त्यही अब कपडाहरू लगाउनु भनेर अलिअलि नगद दिनुभएको छ।
ए नगद अलिअलि सहयोग गर्नुभएको छ।
हजुर,
खाने बस्नेको जो कसरी गर्दै हुन्छ, कता बस्दै हुन्छ?
खाने बस्नेको चाहिँ सबै होप धरान भन्ने मिडियाको दाइहरू हुनुहुन्छ, उहाँहरूले हजुर गराइदिनु भएको छ, ओढ्ने ओछ्याउने चामलहरू।
ए हजुर, अनि कता बस्दै हुन्छ बस्नु चाहिँ?
अहिले चाहिँ यतै हो, यहाँ
तिरपाल।
ए हो, ल हिँड्नुहोस् त हेरौँ।
बस्ने। हजुर, हामी बस्ने छौँ।
यहाँ हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, कहिलेकाहीँ तपाईँहरूलाई कुनै कुनै दृश्यले छुन्छ र यो अवस्था यस्तो छ।
अहिले खानालाई चाहिँ हाम्रो यहीँ हो। यो चाहिँ सुँगुरको खोर बनाएको थिएँ मैले पहिला नै पाल्ने भनेर। सुँगुर पनि सबै त्यो देसान आएर सबै के अरे मरेर चाहिँ हामीले त्यतिकै छोडेको थियौँ। त्यहाँ चाहिँ खानाहरू भने यहाँनिर चाहिँ
ए यहाँनिर चाहिँ खानाहरू यो सबै तपाईँहरूलाई सहयोग आएको यस्तो छ
हजुर हजुर सबै सहयोग उपकरण मिडियाको दाईहरूले सहयोग गर्नुभएको।
अत्यन्तै।
अनि यता चर्चबाट पनि दिनुभएको थियो, अनि हजुर स्कुलबाट, एक्वा स्कुलबाट हजुर हामीलाई सहयोग गर्नुभएको, अनि रेड क्रसबाट नै गर्नुभएको थियो।
हजुर, ए चर्चबाट पनि सहयोग आएको थियो। हजुर, ए यहाँ चाहिँ तपाईँहरू ए ल यहाँभित्र तिरपालभित्र, अब यहाँ त तपाईँहरूको पर्सनल रुम होला, यो हेर्न मिल्दैन होला होइन।
अनि यहाँ चाहिँ हजुर सुत्ने चाहिँ यहाँ हजुर यहाँ चाहिँ
यहाँभित्र सुत्नु हुँदो रहेछ। यो उहाँले जानकारी गराए अनुसार यो पहिले चाहिँ सुँगुरको खोर बनाउनु भएको थियो, पछाडि सुँगुर पनि केही रोग आएर मऱ्यो होइन।
हजुर सुँगुर हजुर नभएको कारणले गर्दा अहिले चाहिँ खाने बस्ने सबै यहीँ भइरहेको छ।
हजुर, अनि तपाईँ आफै लागिराख्नु भएको छ काममा पनि होइन।
हजुर,
उहाँहरू सायदै बहिनीहरू तपाईँको, ए छिमेकी बहिनीहरू, उहाँहरूसँग केही बोल्नेछु।
छिमेकी बहिनीहरू हो। हजुर हुन्छ हजुर
अब म आइपुगेँ होइन, तपाईँले यहाँदेखि आम देखिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई तपाईँको नाम, अहिलेको तपाईँको अवस्था, घरमा कति जति क्षति भयो भन्ने कुरा राख्दै तपाईँले पनि थोरै सहयोग मागिदिन सक्नुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, नमस्ते, मेरो नाम सुषमा याक्खा। अनि अहिले चाहिँ यहाँ डाँडा गोपा 17 नम्बरमा अस्ति अब घरमा हामी कोही थिएन, नानीहरू स्कुल गएको कारणले हामी घर बाहिर हुँदाखेरि 12 बजेको घटना हो, हामीलाई केही थाहा भएन। केही थाहा नभएको कारणले गर्दा केही निकाल्नै पाइएन। अब अहिले त्यही घर बनाउने कुरा छ हामीलाई, अरू खाने बस्ने त बस्ने होइन, खानेकुराहरू चाहिँ छ, बस्नेको लागि घर बनाउनु पर्ने छ। त्यही हामीलाई जे जति हुन्छ थोरै इँटा थोरै बालुवा त्यही सहयोग गरिदिनु भयो भने हुन्छ सर, त्यति भन्न चाहन्छु।
दुःख मान्नु पर्दैन, आँखामा आँसु जमाउँदै दुःख होइन नि।
आउँछ।
अब तपाईँलाई देख्नुहुने सबैजनाले के आँखा भन्नुभयो हजुरले नाम?
हजुर, सुषमा याखा।
सुषमा याखा बहिनीलाई मेरो मिडिया मार्फत देख्नुहुने सबैजनाले
जे जस्तो भए पनि झुप्रो भए पनि आफूले दुःख गरेको घर थियो, माया लाग्छ यस्तै।
माया हुन्छ होइन। अब घर भनेको त घरै हो नि त, दुःख गरेर बनाइएको हुन्छ, दुःख चाहिँ मान्नु पर्दैन।
हजुर
आँखाभरि आँसु जमाउनु भएको छ बहिनीले। हजुरहरू मलाई अत्यन्तै यो भावुक बनायो दृश्यले, म पनि आएको छु। अब तपाईँ सँगसँगै म पनि जोडिनेछु होइन। भलै तपाईँ हाम्रो दूरीले घर टाढो टाढो होला, तर हाम्रो मन जोडेर हामी पनि सँगसँगै लाग्नेछौँ।
हजुर हजुर, धन्यवाद।
तपाईँको लागि म पनि केही गर्नेछु र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले पक्कै पनि यति देखेपछि हजुरलाई केही सहयोग गर्नुहुनेछ है।
हजुर हुन्छ।
अनुमानित कति जति क्षति भयो त, कुनै कुरा पनि निकाल्नु पाइनँ भन्ने कुरा आएको छ?
अनुमानित केही निकाल्नु पाएन यहाँ, सबै अब इम्पोर्टेन्ट कागजपत्रहरू सबै यहाँ थियो, आफूले लाउने गरगहना सबै यहीँ नै थियो।
हजुर
अब सबै केही आफूले लगाएको कपडा भए केही निकाल्नै नपाउँदाखेरि त भयो।
भयो भनेपछि स्थानीय सरकार वडा र नगरमा पनि केही कुरा राख्नु भएको छ होला?
हजुर राखियो सर त्यहाँ पनि।
ए भनेपछि केही उहाँहरूले पनि आश्वासन दिनुभएको छ होला?
हजुर हजुर, 25,000 पैसा दिनुभएको थियो, अनि त्यही वडाले नै दिनुभएको थियो चामलहरू।
हजुर हजुर, ए हजुर, ए ल तपाईँ हामी पनि काममै जानेछौँ। बहिनीलाई चिन्ता चाहिँ लिनु हुँदैन है, किनभने अब बनियो होइन, बनिहाल्छ, श्रमबाट बनिने भन्ने चाहिँ एउटा त
एकदमै खुसी लागेको छ। विशेष गरी होप धरान भन्ने मिडिया कर्मी दाईहरू हुनुहुन्छ, उहाँले एकदमै धेरै सहयोग गर्नुभएको छ हामीलाई, एकदमै खुसी छु।
हजुर
अझै अब घर बनाउने कुरा छ होइन, अनि अब घर बनिने घरै नहुँदा घर बनिने कुरा हुँदा झनै धेरै खुसी छु होइन।
हो। स्वतन्त्र नागरिक समाज धरानले हाम्रो समीर सरहरू चिन्नुहुन्छ, उहाँ दाजु लीला दाजु चिन्नुहुन्छ, उहाँहरूले र स्वतन्त्र नागरिक समाजका धरानबाट सबैले श्रमदान पनि गरिदिने भन्ने कुरा आएको छ।
हजुर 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 हजुर। यता लीला दाई हुनुहुन्छ, उहाँले नि एकदम धेरै हाम्रो लागि गरिदिनु भएको छ।
हजुर
अब हामीलाई त खासै अब त्यति थाहा नै छैन पनि होइन, लीला दाईले हाम्रो लागि धेरै अब गरिदिनु भएको छ, आफै पनि धेरै खटिनु भएको छ क्या, बिहान आएर नि धेरै गरेर जानुभयो हो, अहिले नि आएर गर्दै नै हुनुहुन्छ।
हजुर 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 हजुर, खटिनु भएको छ। हजुर हजुर,
त्यही।
ल हस्, दुःख मान्नु पर्दैन है हजुर। ल हिँड्नुहोस् हजुर। यसरी आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यति भनिसकेपछि मैले धेरै बोल्नै परेन। तपाईँले यो सम्पूर्ण दृश्य देखिहाल्नु भएको छ। यहाँनिर यो दृश्यले अलिक किन पनि भावुक बनाउँछ भने यहाँ हेर्नुहोस्, छिमेकी बहिनीहरू पनि यसरी एउटा युवा अवस्थाको बहिनीहरू आफै काम गर्दै हुनुहुन्छ, ढुङ्गा फुटाउँदै हुनुहुन्छ, यो सिमेन्टको योहरू डल्लाहरू निकाल्दै हुनुहुन्छ। यस्तरी छ। यो अवस्था देख्दाखेरि पक्कै पनि तपाईँहरूको मनमा केही चाहिँ अलिकति उहाँहरूको निम्ति सहयोग गर्नुपर्छ भन्ने भावना आएको होस् र उहाँहरूलाई सक्दो सहयोग गर्नुहोला। र हाम्रो लीला दाजु यहाँ हुनुहुन्छ। दाजु नमस्कार।
हजुर सर नमस्ते। हजुर
यहाँ धमाधम हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँले पनि यहाँनिर हरेक दिन आएर हाम्रो बहिनीको लागि घर बनाउने कोसिसमा हुनुहुन्छ। उहाँ प्रत्येक बिहान आफ्नो घरको धेरै कामहरू छोडिवरी पनि यसरी उहाँको निम्ति आउनु भएको छ। दाजु यो अब तपाईँ त काम गर्दै गरेको पनि मैले भेटेँ होइन, हाम्रो बहिनीबाट कुरा आउँदाखेरि बिहानै पनि आएर केही काम गरेर जानुभयो।
हजुर सर हजुर।
अलिकति उहाँको केही बोलीले मलाई भने भावुक पनि बनाएको छ। तर यो अब कसरी कति दिनमा निर्माण हुन सक्छ र सहयोग कता कतिदेखि आएको छ दाजु, अलिकति जानकारी गराइदिनुहोस् न।
यो के छ भने सर, अब हुन त हामी सबै यहाँ खटिराखेका छौँ, घर परिवारहरू पनि यहाँ छिमेकी बहिनीहरू पनि खटिराख्नु भएको छ।
हजुर हजुर हजुर
अस्तिकै दिनदेखि छिमेकी बहिनीहरू पनि एउटा मानवताको धर्म
हजुर
विपदलाई चाहिँ निहाल्दै उहाँहरूले एकदम निर्वाह गरिराख्नु भएको छ। उहाँ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
यहाँ माथिबाट आउनुभएको उहाँ बहिनीहरू चाहिँ।
ए ल ठिक छ, म उहाँसँग कुरा एकछिन सोध्नेछु।
अब यो निर्माण गर्नको लागि चाहिँ सर अब विशेष गरी चाहिँ हाम्रो यहाँ छलफल सुरु भइरहेको छ होप धरानसँग र हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजसँग, विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो छलफल अगाडि बढिरहेको छ।
हजुर हजुर
र अब हामी चाँडै नै यो घर चाहिँ निर्माण गर्नको लागि सुरु गर्छौँ। 5 इन्चे गाह्रो भएको घर, माथि टिनको छानो लगाएको 3 कोठे घर चाहिँ 2टा कोठा र एउटा किचन चाहिँ यहाँ तयारी गर्नको लागि हामी तयारी गर्दैछौँ सर।
हजुर,
किन भन्नुहुन्छ भने बिचरा यो बहिनीहरूको साह्रो बिजोग छ, तिरपाल ओढेर बसिराख्नु भएको छ।
बिजोक बिजोक।
राति कसैले आएर कुटिदिने हो कि कसैले आएर चाहिँ त्यो बालबच्चाहरूलाई पनि अब होइन, अब बाहिर फेर खाना ग्यास अब विभिन्न चिज बसोबास गर्दै गर्दाखेरि साँपहरूले टोक्ने हो कि कुकुरहरूले टोक्ने हो कि रातिको बेलामा होइन, अब अलिकति हामीलाई पनि धेरै त्रास भइरहेको छ।
हजुर
र मैले चाहिँ जस्तो मेरो घरको समस्या त्यस्तै समस्या सम्झेर मैले चाहिँ अब यहाँ अलिकति भूमिका निर्वाह गरिराखेको छ।
र आज पनि म दुई तिनवटा सङ्घ संस्थाहरूसँग छलफल गरेर आएको छु र भरे बेलुका पनि हाम्रो छलफल छ, भोलि पनि हाम्रो छलफल छ होइन सर।
हजुर।
अनि होप धरानेको हाम्रो अध्यक्षज्यूहरू पनि आउनु भएको थियो अघि होइन, अनि उहाँहरू पनि आउनु भएको थियो।
हजुर। ए हजुर हजुर।
अब लगभग लगभग हामीले यहाँ चाहिँ सबै मिस्त्रीहरू, सबै काम गर्ने मान्छेहरू सबै फ्रीमा गराउनको लागि हामीले पहल गरिरहेका छौँ।
हजुर।
र यो एउटा लायन्स क्लबको हाम्रो चाहिँ पदाधिकारीज्यूहरू पनि आउनु भएको थियो र उहाँहरूसँग पनि हाम्रो राम्रो छलफल भइरहेको छ।
हजुर।
र दुईजना मिस्त्री चाहिँ सशस्त्रको तर्फबाट चाहिँ यहाँ उपलब्ध गराउने भन्ने खालको कुराहरू पनि भएको छ सर।
ओहो हजुर हजुर।
अनि अब भइसक्यो यहाँ प्रहरी प्रशासनहरूबाट पनि सशस्त्रबाट पनि दुईजना मिस्त्री चाहिँ सशस्त्रबाट सहयोग गर्ने भन्ने खालको कुराहरू आएको छ। होप धरान लायन्स क्लब, प्रहरी, सशस्त्र प्रहरी बल लगायत विभिन्न सुरक्षा निकाय र विभिन्न सङ्घ संस्था देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, नेपाली बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र तपाईँहरू जस्तै सञ्चारकर्मी ज्यूहरूले पनि माया गरिदिनु भयो भने हामी चाँडोभन्दा चाँडो यो घर बनाएर चाहिँ यो हाम्रो छिमेकी भाइ बहिनीहरूलाई चाहिँ हामी एउटा चाहिँ यो पानी झरी आइदिइहाल्यो भने पनि कमसेकम एउटा चाहिँ छानो मुनि राख्नु बसाउनु पाएदेखि हामी पनि धेरै खुसी हुन्थ्यौँ भनेर लागिराखेको छ सर।
अनि दाजु सबैभन्दा मलाई पनि खुसीको कुरा के आयो भने अब यो घर पहिला भन्दा जे होस् राम्रो बनिँदैछ।
हजुर, बनाउनु पर्यो नि त सर।
हजुर
अब एउटा कुरो के छ भन्नुहुन्छ भने बिचराहरूको अवस्था एकदम नाजुक छ।
हजुर हजुर।
उहाँहरू बिचरा भाइ हाम्रो सनम भाइ हुनुहुन्छ, एकदम सिधा हुनुहुन्छ।
हजुर।
हुन त अब मैले त्यो अब चोरी गर्ने, डकाइती गर्ने, जाल झेल भ्रष्टाचार गर्ने मात्रै बाटो हुन्छ भन्न खोजेको होइन, तर पनि के हो भनेदेखि अलिकति क्या अब बोल्न पनि अब नसक्ने अलिकति त्यस्तै नि सर।
होइन।
अब हामी भनेको अब पहाड गाउँ घरभित्तामा जन्म्यौँ हुर्क्यौँ होइन, अब त्यस्तै वातावरणमा बसोबास गरेको मान्छेहरू अलिकति सम्बन्धित ठाउँहरूमा बोल्न पनि अलिकति गाह्रै।
हजुर
बिचरा उहाँ एकदम सिधा हुनुहुन्छ र उहाँ भाइको बहिनी सुषमा याखाले चाहिँ अलिकति भूमिका राम्रो निर्वाह गरिराख्नु भएको छ र मान्छेहरू आउँदाखेरि पनि राम्रो आफ्नो जे छ त्यही बोलिदिनुहुन्छ।
हजुर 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 हजुर।
उहाँ भाइले चाहिँ बोल्न पनि सक्नुहुन्न क्या सर।
ए हजुर।
अनि मलाई पनि कहिले घरिघरि चाहिँ दुःख लाग्छ, बिचरा अब यत्रो घर थियो, घर छैन, अब लत्ता कपडा पलङहरू थिए छैनन्, अब काँसाका थालहरू अहिले हाम्रो देश तथा विदेशमा रहने सम्पूर्ण हाम्रो नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हजुरले पनि देखाइदिनु होला। अब काँसाका त्यो थाल बटुकाहरू पनि आधी आधी मात्रै छन्। अब ग्यास त्यस्तो छ, तामाका अब भाँडाकुँडाहरू सबै जलेका छन्, धनी पूर्जाहरू जलेका छन्।
सबै जलेका छन्।
बिचरा यो भाइ चाहिँ डिप्रेसनमा जानुहुन्छ कि भनेर म दुईचोटि तिनचोटि आउँछु। भाइ तपाईँ बिल्कुल टेन्सन नलिनुहोस्, केही टेन्सन नलिनुहोस्, तपाईँलाई जे समस्या परेको हुन्छ मलाई भन्नुहोस्, सकेको साथ सहयोग हामी तपाईँलाई एकदम गर्नेछौँ। तपाईँले बिल्कुल टेन्सन नलिनुहोस् भाइ, तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो एउटा सानो बस्ने ठाउँ चाहिँ बनाएर हामी चाहिँ निर्माण तयारी गरेर चाहिँ तपाईँलाई चाहिँ उपलब्ध गराउँछौँ भनेर चाहिँ मैले पनि भनिराखेको छ भाइलाई पनि, र साथमै लिएर हिँड्छु। हिजो पनि मैले अस्तिको दिन पनि बिहानदेखि बेलुका 6 बजेदेखि बेलुकासम्म हामी विभिन्न ठाउँ गयौँ, उहाँलाई मैले साथमै लिएर गएको थिएँ। र जे होस् मेरो भनाइ चाहिँ के छ भने अब सानो साना बालबच्चा छन्, एउटा स्कुल गएको बच्चा होइन, अब एउटा सानो 1 वर्षको बच्चा छ बिचरा, अब आय स्रोत केही नभएपछि अब यत्रो यो बस्ने ठाउँ अब सबै ध्वस्त भएर गइसकेपछि अलिकति मान्छे डिप्रेसनमा जाने हो कि भन्ने मलाई त्रास लागिरहेको छ।
हजुर
र होप धरानेले चाहिँ चाँडोभन्दा चाँडो शुक्रबारको दिन 14 गते शुक्रबारको दिन यो जलेको, जल्ने बित्तिकै होप धरानेले आउनु भएको थियो र शनिबार त्यस दिन राति साँझमा आउनु थियो, भोलिपल्ट शनिबारको दिनै तिरपालहरू, म्याटहरू, खाद्यान्नहरू सबै थोक उहाँहरूले उपलब्ध गराउनु भएको छ।
हजुर।
होप धरानेलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम होप धरानेका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
ल हस् दाजु, सबै कुरा तपाईँले राख्नु भएको छ होइन।
हस्,
अन्तिममा जाँदा जाँदै दर्शक महानुभावहरूलाई, तपाईँ समाजसेवी हुनुहुन्छ, समाज परिवर्तनको निम्ति हरेक दिन कुदिरहनुहुन्छ, म देखिरहन्छु धरान आउँदा, तपाईँको नाम र तपाईँको अलिकति उहाँहरूलाई केही थोरै जनाइदिनुहोस् न।
म चाहिँ मेरो नाम चाहिँ लीलाबहादुर बुढाथोकी, यही धरान 17 चाहिँ डाँडा घोपा नमुना मार्गको निवर्तमान टोल विकास संस्था अध्यक्ष। र म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी यो विपत्तिको घडीमा अहिले तपाईँहरूले देखाइदिनुहोस् देश तथा विदेशमा बस्ने मान्छेहरूलाई, यहाँ एउटा घर थियो, यो घर चाहिँ अहिले एउटा कालो थुप्रोमा परिणत भएको छ, एउटा खरानीमा परिणत भएको छ। देश तथा विदेशमा बस्नुहुने दाजुभाइ, बुवाआमा, दिदीबहिनीहरू जो जो हुनुहुन्छ, तपाईँहरूले हामीलाई धेरै धेरै ठुलो सहयोग चाहिएन। तपाईँहरूले अहिलेको अवस्थामा दिएको 50वटा इँटा पनि 50 लाख हुन्छ र 10 बोरा सिमेन्ट पनि 10 लाख हुन्छ र तपाईँहरूले दिएको 10 बोरा बालुवा पनि हाम्रो लागि अहिले 10,000 हुन्छ।
हजुर हजुर।
तपाईँहरूले दिएको एक टुक्रा फलामको त्यो रड पनि अहिले हाम्रो लागि 1 लाख हुन्छ।
त्यसले गर्दाखेरि तपाईँहरूले साथ सहयोग समर्थन गरिदिनुहोस् भन्नको लागि र देश तथा विदेशमा रहेर पनि यो हाम्रो सनम याक्खालाई र सुषमा याक्खालाई र उहाँको परिवारलाई माया गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु सर।
ल, धेरै धेरै धन्यवाद छ, तपाईँ पनि काममै हुनुहुन्छ होइन।
हस् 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 सर।
ल, यसरी यहाँनिर काम भइरहेको छ यो घर बनाउनका लागि भनेर। अलिकति दुःखलाग्दो दृश्य के छ भने उहाँ आफै यसरी लागिराख्नु भएको छ, झेम्पल पक्रेर आफै काम गरिराख्नु भएको छ। यहाँ हाम्रो बहिनीहरू देख्छु काम गरिराख्नु भएको छ। बहिनी नमस्कार।
नमस्ते।
तपाईँ पनि तपाईँको साथी दिदी छिमेकी, मामाको छिमेकी हुनुहुन्छ।
मेरो दिदी मामाको छोरी छिमेकी पनि।
कति दिनदेखि आउँदै हुनुहुन्छ तपाईँहरू सघाउन उहाँलाई?
हामी त्यही अब घर जलेकोदेखि नै आउँदैछौँ।
ए, निरन्तर आएर काम गरिराख्नु भएको छ, अब सधैँभरि सघाउनुहुन्छ।
अब घर भयो बनिन्जेलसम्म सघाउने
ल, घर पूर्ण बनिन्जेलसम्म, नयाँ घर बनिन्जेलसम्म पक्कै राम्रो बनिन्छ, अब सघाइरहनु होला है। हजुर हजुर।
अब त्यही आशा छ।
ल, यसरी उहाँहरू एकदमै कतिपय यो उमेरका, उहाँहरू जस्तो उमेरका युवा युवतीहरू अहिले खेल्न कुद्न घुम्न हिँडेका होलान्, कहीँ डुल्न हिँडेका होलान्, उहाँ भने आफ्नो साथीको घर बनाउनलाई लागिराख्नु भएको छ। त्यस्तै गरी यहाँ हाम्रो अर्को बहिनी पनि हुनुहुन्छ। तपाईँको चाहिँ उहाँ को पर्नुहुन्छ? उहाँ चाहिँ ए आफ्नै दिदी।
दिदी नै हो। हजुर, आफ्नै म नै काका बुवाको छोरी।
तपाईँ पनि यो घर, ए घर जुन दिनदेखि यो जलेर नष्ट भयो त्यो दिनदेखि निरन्तर हुनुहुन्छ।
हजुर
अनि भनेपछि दिदीलाई यो घर बनिसकिन्जेलसम्म तपाईँहरू पनि निरन्तर सघाउन आउनुहुन्छ।
हजुर, हामी आउँछौँ, दिनकै आउँछौँ। हजुर
ल, यसरी तपाईँले सघाइराख्नु भएको छ होइन, सबैजनाले देखेका छन्, सबैजनाले तपाईँलाई देख्ने आम दर्शक महानुभावहरूलाई के थोरै एउटा के कुरा राख्नुहुन्छ भनिदिनुहोस् त।
हजुर। अब के भन्नु, अब सबै होइन, अब यस्तो भइहाल्यो, अब कतिले सहयोग गरिदिनु भएको छ होइन, सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर।
अब त्यही हो।
र आउँदो दिनहरूमा पनि तपाईँले पक्कै उहाँलाई फेरि सहयोगको अपेक्षा राख्नुहुन्छ।
हजुर, अपेक्षा राखेको छु होइन। हजुर
ल, धेरै धेरै धन्यवाद छ बहिनीलाई।
हजुर।
यसरी आदरणीय दर्शक महानुभावहरू, यो दृश्य आफै बोल्छ, म धेरै बोलिरहनु परेन। तपाईँहरूले यो भिडियो हेरे पश्चात यो बहिनीहरूले, यो उमेरका बहिनीहरूले हातमा ह्यामर लिएर ढुङ्गा फुटाइरहेको यो दृश्यले टाढोदेखि हेर्दा कस्तो लाग्छ हजुरहरूलाई, तर म यहाँ नजिकदेखि हेरिरहँदाखेरि यो दृश्यले भने अत्यन्तै भावुक बनाएको छ। उहाँहरूले सक्दो छिटो घर उहाँहरूको लागि बनिनुपर्छ र बनिन आवश्यक देखिन्छ। यो दृश्य हेरिसके पश्चात तपाईँहरूले पक्कै पनि आफ्नो हातहरू फैलाइदिनु होला। तपाईँहरूले सक्नुभएको थोरै थोरै सहयोग गरिदिनु होला। म बहिनीको नम्बर, मेरो नम्बर लगायत धेरै अभियन्ताज्यूहरूको नम्बर मेरो डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनुहोला। प्रतिक्रिया मात्रै होइन, यसपटक चाहिँ हजुरहरूले साँच्चीकै सहयोग गरिदिनु होला। नमस्कार समीर सर, ठिकठाक आराम कुशल हुनुहुन्छ सर?
हजुर नमस्ते, एकदम आरामै सर।
पछिल्लो समयमा धरानमा यो जुन आगलागी भएको घरलाई होइन समीर सर, यो तपाईँले चाहिँ आफ्नो एकदमै पहलमा बनाउनका निम्ति भनौँ या स्वतन्त्र नागरिक समाजले श्रमदानका लागि बनाउने भन्ने हिसाबले लागिराख्नु भएको छ सर, कसो अलिकति जानकारी गराइदिनुहोस् सर।
हजुर हजुर, यो चाहिँ हाम्रो धरान 17 नम्बर वडा डाँडा घोपामा होइन, के भएको छ भन्दाखेरि हाम्रो दुईजना दम्पति हुनुहुन्न, हाम्रो सुमन र तपाईँको सुमन याखा र हाम्रो अर्को सुषमा याखा दुईजना चाहिँ उहाँहरूको घरमा चाहिँ अचानक अब आगो लागि भइसकेपछि उहाँहरू घर बाहिर मजदुरी गरी खाने मान्छे होइन।
हजुर। ए हजुर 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 सर हजुर।
तत्पश्चात के भयो भन्दा उहाँहरूको घरको केही सामान केही निकाल्नु पुरै ध्वस्त भयो, पुरै केही केही सबै कुरा ध्वस्त भइसकेपछि उहाँहरू अहिले अत्यन्तै पीडित हुनुहुन्छ।
ए हजुर हजुर
र हाम्रो स्वतन्त्र नागरिक समाज धरान 17 नम्बरका चाहिँ नि सचिव हाम्रो लीला बुढाथोकीज्यूको नेतृत्वमा चाहिँ त्यहाँ हामीले त्यो घर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजकै अगुवाईको साथ उहाँको त्यहाँ चाहिँ मूल संयोजकत्वमा चाहिँ हामीले त्यहाँनिर एउटा चाहिँ नि सानो 5 इन्ची गाह्रोले भए पनि यसो एउटा सानो उहाँहरूलाई दुई कोठा र एउटा किचनको घर एउटा बनाइदिन पायौँ भने उहाँहरूलाई ठुलो राहत हुन्थ्यो।
हजुर हजुर हजुर
किनभने अहिले उहाँहरू अत्यन्तै तपाईँको पीडितमा हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि हामीले यसो सहयोग अपिल गरिरहेका छौँ, धेरैजनाले सहयोग गर्ने बाचा गरिरहनु भएको छ होइन।
हजुर हजुर
र हाम्रो यही अपिल छ, अझै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, धेरै गर्नु पर्दैन तपाईँहरूले होइन।
हजुर
एक बोरा सिमेन्ट, दुई बोरा सिमेन्ट, तपाईँले 50वटै इँटा किनिदिनु भयो भने पनि हामी स्वतन्त्र नागरिक समाज हाम्रो श्रमदाताज्यूहरूको हाम्रो तर्फबाट हामीले श्रमदान गरेर त्यो हामी घर बनाइदिन्छौँ होइन।
हजुर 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 हजुर
त्यसको लागि हामीले सानो अपिल गरिरहेका छौँ।
यस
र एउटा कुरो मलाई एउटा चिज पनि लाग्छ है, पहिला पहिला हामी गाउँघरमा सुन्छौँ नि त होइन, गाउँघरहरूमा तपाईँको घरहरू बनाउँदाखेरि गाउँलेहरू सबैजना आएर होइन घर बनाइदिन्थे, घर बनाएर घर पैँचो गर्ने चलन थियो होइन।
हजुर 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 हो थियो थियो।
अनि आनन्दले थियो, कस्तो सबै गाउँको मान्छेहरू 100, 150, 200 घर छ भने 100, 150, 200 घरैबाट एक दिन दुई दिन श्रमदान समाउँथ्यो क्या त्यो घर, कसैको घर बनाउँदाखेरि।
हो हो। हजुर हजुर।
अनि त्यो बनाइसकेर उनीहरू त्यो बस्ने एउटा माहौल थियो, सबैजनाको घर हुन्थ्यो, सबैजनाको आफ्नो आफ्नो वासस्थान हुन्थ्यो होइन।
हजुर
तर अब सहरी क्षेत्रमा हामी प्रवेश गरेसँगै अब लु सबैजनाको त नसकिएला त्यस्तो अवस्थामा, अरू अरू होला, तर दुःखमा परेको साह्रोमा परेकोहरूलाई हामीले त्यो गर्यो भने अझै पनि हाम्रो त्यो मौलिकता, त्यो हाम्रो हिजोको चाहिँ त भनौँ न हिजोको हाम्रो त्यो संस्कृति, श्रम संस्कृति, एकले अर्कालाई सहयोग गर्ने होइन, त्यो एउटा हामीले यहाँ अझै पनि जीवन्त राख्न सक्छौँ भन्ने एउटा हो।
हजुर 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 सर। हजुर
र यसो गर्दाखेरि वास्तवमै भन्ने हो भने सबैले त्यसो गर्ने भने कोही मान्छे पनि घरविहीन हुन पर्दैन थियो। तर अहिले त अब नेपालमा अब सहरी केन्द्रित भयो मान्छेहरू, अहिले गाउँमा पनि अहिले धेरै कम हुन थालेको रहेछ।
हजुर। हो हो हो।
नत्र नि गाउँमा मलाई थाहा छ एउटा घर कसैको बनाउनु पऱ्यो भने सबै गाउँले मान्छे आएर घर बनाइदिन्थ्यो क्या, सहयोग गर्थ्यो। कसैले तपाईँको आफ्नो के अरे बारीमा भएको रुख काट्न दिन्थ्यो, कसैले बाँस दिन्थ्यो, कसैले तपाईँको ढुङ्गा छ भने ढुङ्गा दिन्थ्यो होइन।
हजुर
अनि सबैले आफ्नो आफ्नो तरिकाले सहयोग गरेर दुई तले घर ढ्याकेर ठग्याउँथ्यो क्या।
हजुर सर। हजुर हजुर
तर त्यही चिज अब अहिले धेरै कम भएको छ र यसलाई पनि एउटा ज्वलन्त हो।
हजुर
र यो परिस्थितिमा परेको बेलामा चाहिँ हामीले त्यो सहयोग गर्न सक्छौँ, त्यसले गर्दा अझै धेरै राम्रो हुन्छ।
हजुर
साह्रो गाह्रो परेका पीडितहरूलाई होइन एउटा सहयोग गर्ने एउटा मौका पनि मिल्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब तपाईँ त्यहाँ निरन्तर हुनुहुन्छ समीर सर होइन? साथै हाम्रो दाजु पनि म उहाँसँग एकछिनमा हजुर कुरा गर्नेछु।
हाम्रो लीला बुढाथोकीज्यू हुनुहुन्छ, उहाँले फिल्डमा तपाईँलाई सबै कुरा देखाइहाल्नुहुन्छ होइन।
हजुर। अनि त्यो तपाईँले जानकारी पाए अनुसार त्यहाँ धनजनको क्षति कतिको भयो भन्दैछ?
हजुर, पुरै पुरै सकिगयो नि उहाँहरूको त।
अनुमानित कति लाखको होला क्षति आर्थिक?
अनुमानिक लगभग लगभग उहाँहरूको भनेअनुसार अब एक्ज्याक्ट त्यति साह्रै अब सबै यकिन त भएन होला, तर कति जति अनुमानिक लगभग
हजुर।
22-23 लाख।
हो लगभग 22-23 लाखको उहाँहरूको क्षति भएको छ होइन।
22-23 लाखको क्षति भएको छ।
हो, केही निकाल्नु पाएन नि त, भाँडा बर्तनदेखि सबै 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 गयो क्या।
हजुर हजुर
तैपनि हामीले त्यत्रो नभए पनि हामीले ठिक्क यसो त्यति अब घर यसो बनाउन सकिन्थ्यो क्या, यसो बनाउन
धनी पूर्जा दिन्थ्यो।
हजुर हजुर
सकिन्छ थोरै थोरै रकममा, त्यस्तो धेरै पनि चाहिँदैन किन हामी श्रमदानबाट गर्छौँ नि त।
हजुर हजुर।
श्रमदानबाट गर्नु भनेको त धेरै सहज भइहाल्छ नि त।
सहज हुन्छ।
अब हामी ढुङ्गाहरू हामी चाहिँ नि नगरलाई हामी त्यहाँ ढुङ्गाहरूको हाम्रो मेयर साहबलाई भनेर हामीले अस्ति श्रमदानबाटै उठाएको ढुङ्गाहरू छ होइन, के अलिकति हामी सहयोग गर्छौँ त्यहाँ ढुङ्गाहरू चाहिने ढुङ्गाहरू होइन, कसैले इँटाहरू सहयोग गर्न सक्नुहुन्छ त्यस्तै तरिकाले होइन।
हजुर हजुर हजुर
अब मिस्त्रीहरूले त्यहाँ श्रमदान गर्ने भइरहेछ होइन, गाह्रो लाउनेहरूले गाह्रो लाएर सहयोग गर्छु भनिरहेछ, लेबरमा हामी आफै छँदैछौँ होइन, त्यहाँ सबै कुराहरू हामी गर्नेवाला छौँ।
हजुर हजुर।
तर केही सहयोग गरियो भने, सहयोग आयो भने हामीहरू छिटैभन्दा छिटो बनाएर उहाँहरूलाई त्यो हस्तान्तरण गर्ने हाम्रो योजना छ।
ल हस् सर, एकदमै तपाईँलाई जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
उहाँले भन्नुभयो आम दर्शक महानुभावहरू केही सहयोग चाहिएको छ होइन, हामीले त्यो सहयोग भयो भने अझ चाँडो निर्माण गर्छौँ भनेर धरान स्वतन्त्र नागरिक समाजको अध्यक्ष आदरणीय समीर सरले भन्नुभएको छ। हजुरहरूले पनि केही सहयोग गर्नुहोला। धन्यवाद छ सर।
हस् हस्।